हेलो साथी, तपाईहरु सबैलाई आजको यो नयाँ भिडियोमा स्वागत छ। आज हामी हेर्नेछौँ नेपालमा कसरी अनलाइन सपिङ गर्ने भनेर। जसको लागि प्ले स्टोर तपाईहरुले सुरुमा ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले टाइप गर्नुहोस् दराज एप्लिकेसन, तपाईहरु त्यसपछि खुल्नेछ। यसरी खुलिसकेपछि मैले चाहिँ पहिले नै यो इन्स्टल गरिसकेको हुनाले म सिधै यसलाई ओपन गर्न गइरहेको छु। र यो खुलिसकेपछि तपाईहरुको सामुन्ने एउटा यस्तो खालको इन्टरफेस आउनेछ र तपाईहरुले सामान हेर्न सक्नुहुन्छ, कुन कुन सामान तपाईहरुलाई आवश्यकता छ। अनि मलाई चाहिँ आज एउटा मिनी माइक्रोफोन चाहिएको हुनाले म सर्च गर्न गइरहेको छु। मैले चाहिँ पहिले नै सर्च गरिसकेको थिएँ, त्यही भएर मैले त्यसैलाई पनि ट्याप गरेको छु। र तपाईहरुले देख्न सक्नुहुन्छ एउटा मिनी माइक्रोफोन, जसको लागि कति रुपैयाँ छ, स्पेसिफिकेसन के के हुन्छ, अनि त्यसपछि यसको डेलिभरी टाइम, डिस्क्रिप्सन सबै कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईलाई यदि हुन्छ भने, सही लाग्छ भने तपाईहरुले बाई नाउमा क्लिक गरिदिनुहोस्। र बाई नाउमा क्लिक गरेपछि तपाईँको सामान चाहिँ कार्टमा जानेछ। र भइसकेपछि तपाईले यदि अरू पनि सामान चाहिएको छ भने सर्च बारमा गएर टाइप गर्नुहोस्। मलाई चाहिँ एउटा बाइकको ग्लोभ्स चाहिएको हुनाले म एउटा ग्लोभ्स खोज्न गइरहेको छु। र ग्लोभ्स तपाईहरुले देख्नुहुन्छ अगाडि आइसकेको छ। अनि जुन ग्लोभ्स मलाई चाहिएको छ यो चाहिँ मलाई चाहिएको हो। यो ग्लोभ्सको लागि म किन्न गइरहेको छु। बाई नाउमा मैले यसलाई क्लिक गरेँ र आफूलाई साइज कुन लाग्छ त्यो साइजलाई क्लिक गरिदिनुहोस्। र तपाईँले यो क्लिक गरिसक्नु भइसकेपछि अनि तपाईँले किन्नुभएको सामान फेरि पनि यो कार्टमा जानेछ। र तपाईँले यदि तपाईँको सामानलाई फेरि पनि कन्फर्म गर्न चाहनुहुन्छ भने कार्टमा गइसकेपछि तपाईँले आफ्नो सामानको डिटेल्स सबै कुराहरू यसमा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि पैसा कति लाग्छ, सामान कतिवटा भयो, सबै कुराहरू भइसकेपछि तपाईँले चेकआउट गरिदिनुहोस्। र गरिसकेपछि तपाईँहरूले अनि आफ्नो एउटा एड्रेस यसमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा पहिले नै एड्रेस राखिसकेको हुनाले यहाँनिर एड्रेस फेरि पनि तपाईँहरूलाई मैले देखाउन चाहिँ गइरहेको छु। र यसपछि तपाईँको एड्रेस कन्फर्म भइसकेपछि, सही एड्रेस भएपछि तपाईँले सेभ गरिदिनु होला। र एड्रेस सेभ भइसकेपछि तपाईँहरूको अगाडि अर्को एउटा विन्डो खुल्नेछ। अनि त्यसपछि चाहिँ तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँनिर क्यास अन डेलिभरी भन्ने हुन्छ, त्यसमा तपाईँले क्लिक गरिदिनु होला। र तपाईँसँग कुपन छ भने युज गरिदिनु होला, होइन भने तपाईँले यसमा नेक्स्टमा क्लिक गरिदिनु होला। र नेक्स्टमा क्लिक तपाईँले गर्नुहुन्छ। अनि गरिसकेपछि चाहिँ तपाईँको लागि अर्को एउटा विन्डो खुल्नेछ। अनि त्यसपछि तपाईँको सामानको डिटेल्सहरू अनि सिपिङ पैसा कति लाग्छ, त्यसपछि टोटल कति हुन्छ, सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो सबै कुराहरू सही लाग्छ भने चाहिँ तपाईँले कन्फर्म अर्डरमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईँको लागि चाहिँ यसरी एउटा विन्डो खुल्नेछ अनि तपाईँको सामान चाहिँ कन्फर्म भइसकेको छ। यदि तपाईँलाई यो भिडियो हेरेर साँच्चै नै कि केही सिक्नुभएको जस्तो लाग्छ भने कमेन्ट गरिदिनुहोस्।